हेलो गाइस, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ अस्ति आएको ढोरपाटनतिरै छु। हिजोको भिडियोमा देखिसक्नु भएको छ, म चाहिँ ढोरपाटन छु गाइस। ढोरपाटनमा चाहिँ पुरै तुषारो परेर यस्तो भएको छ। रेगुलर तुषारो चाहिँ दिनभर आउँछ। हिउँ परेन, हिउँ चाहिँ माथि माथि सुर्ती ब्याङ्कतिर अनि उताको लेकतिर हिउँ छ। गाउँमा चाहिँ हिउँ छैन। जे होस्, यहाँ आऊ छोरी। बिहानमा अब उठ्न गाह्रो छ, चिसो छ नि त सिजन, मौसम एकदमै चिसो छ, यस्तो तुषारो आउँछ भनेपछि। छोरा, हामी कहाँ छौँ अरे?
ढोरपाटन।
ढोरपाटन? कसो घर ढोरपाटन?
आमाको।
आमाको? अनि अरू?
अरू पक्रा आमाको अनि हजुरबाको।
हो? ए, के के खायो त ढोरपाटन आएर? के के खायो?
यता हेर, यता।
ललिपप, फुर्त्यान, बिस्कुट।
हो? मम्मीले, आमाले अनि बाबाले के काम गर्नुहुन्छ?
यस्तो
यहाँ सुन न, मम्मी अनि बाबा अनि आमाले के काम गर्नुहुन्छ?
यस्तो यस्तो बोक्नुहुन्छ।
यस्तो बोक्नुहुन्छ भनेको त्यो सल्ली पेट्रोल बोक्नुहुन्छ भनेको के। अनि हेर के निस्केको छ त्यहाँ, के हो त्यो?
यो त पसलको बाबा, यो पसलको।
यो चाहिँ बुङ्गुर है। पसलको हो? ए, तिम्रो छ कि छैन?
यो 4,000को यो 5को।
हो? बिहान बिहानै किन उठेको त तिमी?
मलाई साह्रो पर्दैन।
तिमीलाई जाडो भएन? यहाँ आएर त तिमीलाई जाडो भएन? किन अगाली, किन जाडो भएन तिमीलाई? त्यही हो गाइस, अब दिउँसो चाहिँ काम हुन्छ, दिउँसोभरि चाहिँ सल्ले पेट्रोल बोक्ने काम हुन्छ। हिजो चाहिँ म 12 11 बजी 11:30 बजीसम्म बोक्यो। त्यसपछि चाहिँ म झरेँ। अब दिनभरि यही जङ्गलतिर गइन्छ, मजाले बोकिन्छ होइन सर?
हजुर सर, हजुर हजुर।
के हो, तपाईँ पनि जानुभयो, बोक्नुभयो?
बोक्यो नि सर हिजो
कति भारी बोक्नुभयो?
6 भारी बोक्यो हिजो दिनभरिमा।
छ भारी बोक्नुभयो? ल ठिक छ। को को आउनुभयो?
बुढाबुढी
बुढाबुढी। मजा छ चिसोमा है।
एकदम इन्जोय।
अनि त्यही हो, दिनभरि बोकिन्छ।
आऊ यता, आऊ यता, आऊ।
गाउँमा दुई चारजना मलाई अब चाहिँ आलु लगाउने बेला भइसक्यो। आलु लगाउनलाई चाहिँ अब मोल चाहिन्छ नि त, त्यही मोल बनाउनको लागि चाहिँ उस राख्ने हो। माथिबाट झऱ्यो त यार त्यो त। के हो, गाली हो? हो। अब ओइ खान्छ अहिले, यता हेर्दैछ तिमीलाई, तिमीतिर आउनलाई। कुकुरले तोक्न पनि सक्छ त्यसलाई फेरि। त्यही हो, चौरमा पनि पुरै सेताम्मे छ त्यही तुसारोले। यस, चिया पाक्यो? ल चिया पाकिसकेछ, बुढीले बोलाइसक्यो, म चाहिँ चिया खानु जानु लागेको गाई। ए दाउराभरि पनि पुरै यस्तो पुरै तुसारै तुसारो हो कि, यति हो कि यति हो कि, हात ठडाउनै सकिन्न। छोरा चाहिँ अब त्यो अलि चकचकै छोरा छ, त्यही भएर दौडिन्छ। के हुन्छ रे, निस्केको छ? ल छिटै। यो चाहिँ हाम्रो पसल, सदस्यज्यूको पसल। उहाँ चाहिँ प्रेम सदस्य है त। हाम्रो सदस्यज्यूको पसल चाहिँ यहाँ जे जे पनि पाउनुहुन्छ, सबै कुराहरू पाउनुहुन्छ यहाँ चाहिँ पसलमा। यस्तो टुम्लेसम्म पाउनुहुन्छ क्या यहाँ बाहिर देख्नुभयो नि यो होइन, पुरानो खालको
हेर्ने ऐना समेत छ भने
सबै कुराहरू पाउनुहुन्छ। रासनदेखि लिएर खानपानदेखि लिएर पेय पदार्थदेखि लिएर। अब यो ठाउँमा टमाटर त पाउँछ भनेपछि कुरै छोड्नु न अरू त।
हरियो खोर्सानी।
अनि खाजाको व्यवस्था पनि छ है यता चाहिँ बस्न यताउति। सदस्यज्यू हुनुहुन्छ उहाँ चाहिँ।
ल आउनुहोस् यहाँ प्रेम।
यो चाहिँ यताको चाहिँ मेरो बगल। के हो यो? के भएको? अब नि तिम्रो चाची हो यो? उस जमेर यो के अरे? होइन होइन, त्यो तुसारो जमेर क्या। ल लिएर जाऊ, उतै राख, फोहोर नफाल है। कक्रक्कै परेछ क्या त्यो तुसारो जमेर, त्यही भएर। यसले कपडा लिएर आएको छ, जाऊ त।
कुराकानी अहिले
हेलो मेरो प्यारी, यता हेरिदेऊ एकचोटि।
ल यहाँ चाहिँ यस्तो बिहान बिहानै टक्क चिया पाउँछ। ल चाहिँ स्पेसल चिया है। अब चिसोमा चिया खान पर्यो। चिया चाहिँ उहाँ फुपूले चिया बनाउनुहुन्छ, सदस्यज्यूले चियाको चुस्की लिन्छन् बिहान बिहानै होइन। ल धन्यवाद चियाको लागि। अब चिया टक्क हालिन्छ होइन।
सरलाई त खै त
सरले बिहान बिहानै चिया खानुहुन्न, उहाँ चिया खानुहुन्छ होइन। सिकारी लिएर आउनुभएको छ त, यो कहाँको भोटे हो?
यो भोटेलाई पछाडि यहाँले काम नगर्नु।
आमा, यो कहाँ भोटे हुनु, चाकोटे जस्तो छ।
भोटे नै हो, भोटे नै हो।
के को भोटे होस्,
बेच्ने भनेको यार
फ्रीमा पनि लान्दैन यस्तो त, कहाँ भोट लान्छन्, किन्छन् लान्छन् र यस्तो फ्रीमा।
भोटे हो के ओरिजिनल भोटे।
ए हेर्दै भोटे जस्तो छ तोर्पे
यो भेडागोठको कुकुर हो हुन त, तर अलि सेतो छ र हो।
त। छाउरा चाहिँ राम्रै रहेछ है, त्यस्तो नराम्रो छैन, मोटो छ
बेचौँ न।
उसको आमाले बाघै मारेको होइन, उसको आमाले बाघै
भुटान।
बाघ मारे
मारेको
तपाईँको अनुहार र त्यसको अनुहार ठ्याक्कै मिल्छ अनि कहाँ बाघ? तपाईँले पनि मार्नुभएको बाघ?
होइन। म पनि अघि त बलिष्ठ थिएँ, बुढो भएर त यस्तै हो नि।
बाघै मार्थे हो के हो?
अब
वैशाख हुँदासम्म बाघ मार्नुहुन्थ्यो होइन?
बाघ त चाहिँ नजर हो।
सरले पनि कति मार्नुभयो, कति मार्नुभयो?
कति मारेको
हजुर
चिया खान आउनु रे।
उतै खाँदै हुनुहुन्छ भने है, मैले चिया खाँदैछु।
अनि एउटा भएर त
कस्तो दामी देखिन्छ क्या बिहानमा है, तत्त पुरै सेटाम्मै भएको बेलामा आउन सकेन यार, अब के गर्नु।
होइन।
यो पुलले गर्दा पनि हाम्रो यो एरियाको चाहिँ अलिकति सौन्दर्यता चाहिँ राम्रो भएको छ, राम्रो भएको छ यो पुल।
होइन, पुलले नि भयो। हाम्रो चाहिँ एउटा
यो एरिया भनेको अलि राम्रै एरिया हो,
राम्रो ठाउँ हो।
टक्क लाएर यता खोला बगेको है।
बाटोहरू वन जङ्गलले चाहिँ एउटा घेरेर
आज हामी दिनभरि यही जङ्गलमा गइन्छ होइन सदस्यज्यू, बाघ मार्नलाई
त्यहीमा हो। आज हिजो 20 गतेबाट पर्स्यौला फुकाइयो। अब जनताहरू आइरहेका छन्, सबै आम जनता। थोरै चाहिँ अब झरेको पर्सौलालाई चाहिँ अब
सदुपयोग गरौँ होइन।
गर्न पर्यो।
ल है त। अरू के के गर्नु पर्यो भन्नु त?
अब के गर्ने, ढोरपाटनमा हिउँ हाल्दैन हाल्दैन भन्दाखेरि हालो पनि।
हिउँ देख्न सक्नुहुन्छ है, उता माथि माथि मात्रै देख्न सक्नुहुन्छ, ऊ माथि माथि छ अहिले चाहिँ, अब यता छैन।
यहाँ आलु फल्लै भन्ने चाहिँ हामीले आशा गरेको छौँ के र।
यस्तो हो फेरि, अब हिउँ परेन भने आलु फल्दैन होइन, तर हिउँ पऱ्यो भने फेरि
आलु अघि हाम्रो बुढा पुराना हुँदाखेरि चाहिँ धेरै चाहिँ 7-8 फुट हिउँ हाल्ने, वैशाखसम्म नै नबिल्ने हिउँ हाल्थ्यो, आलु ठुलो फल्थ्यो। अहिले चाहिँ हिउँ हाल्ने चाहिँ कमै हाल्ने चाहिँ थाल्न लाग्यो। समाज धेरै भएर यो बिजौली राखेबाट चाहिँ कम हुन लाग्यो।
हो इलेक्ट्रिसिटीले चाहिँ तापक्रम बढाइदियो नि त, त्यही भएर हो कि। त्यहाँ चिया खाने भनेर त्यहाँ कप राखेको त्यस्तो भएको छ कि। ल गाइस, आज पनि हामी कुदिसकेका छौँ सल्ली बिरालो उठाउन। यस्तो साह्रै छ यार, मान्छेहरू बिहान बिहानै आत्तिएर आमा आत्तिएर, हो my God, तुसारै छ बाटोमा, चिसो छ।
अझ भात नि हात त साझ हुनु नि सँगै
मलाई फेरि यो बेलामा हुन आएर तिमीले मान्छेहरू फर्किन लागेको थियो हो। कहाँ यता हेरौँ गाइस, यहाँहरूले देख्न सक्नुहुन्छ गाइस, जङ्गलभित्रबाट देखिने एकदमै ब्युटिफुल दृश्य। यो चाहिँ देख्नुहुन्छ यहाँ फागुनेको देउराली वरपर पुरै हिउँले लतरम्मै छ हिउँ। अनि चौरहरूमा पनि यस्तो दामी देखिने क्या रुखको छलबाट है। अनि हामी चाहिँ यता काम गर्न आएको, आमा उहाँ हुनुहुन्छ, हामी चाहिँ यहाँ आधी डोको बनाएर नाटक गर्दैछु म। सन्ध्या उता बबाल छ गाइस, जस एकदमै राम्रो ब्युटिफुल छ ठाउँ चाहिँ। अनि सानो सानो यो बिरुवाहरू यस्तो धेरै उम्रेको छ कि यो चाहिँ कसैले वृक्षारोपण गरेर उम्रेको बिरुवा पनि होइन, आफै आफ माथिबाट यो ठुलो रुखको बिउ खसेर उम्रेको बिरुवाहरू हो। यो कुनै समयमा यो एकदमै घना जङ्गल हुन्छ, यस्तो हरियाली छ क्या अहिले पनि यो ठाउँमा चाहिँ पुरै सल्लाहघारी सल्लाहघारी हो, अरू कुनै बिरुवाहरू देखिन्न, प्रायः जसो सबै सल्लै सल्लाह हो क्या यो चाहिँ। त्यही हो। आज पनि दिनभरि हामी सल्ली बिरुवा सोड्छौँ। आमाको भारी पुग्न लागिसक्यो। पुग्यो आमा? पैसा खुवाइदेऊ त।
डाइरेक्ट डोकामा खनाम हो, पुन लाग्यो के।
म जान्छु के, ए म यतै बस्छु, उखर्दै गर्छु।
यता हेर त, इधर देखो, डोको त आमा मान्छे भन्दा ठुलो डोको बोकेर। ल ग्याङहरू चाहिँ यसरी टक्क लाएर हामी पुरै के अरे सल्लीपुर सोर्न है त गाइस, देख्न सक्नुहुन्छ हामीले एक एक भारी लिएर आइसक्यो। अब दोस्रो पटकको रनिङ हुँदैछ बाटोमा, यसरी मान्छेहरू बोकेर आइरहेछन्, देख्न सक्नुहुन्छ। आजको हाम्रो दिनभरिको काम भनेको यही हो होइन? यता फर्केर भन्नु न कि अरू केही छ र? यही होइन भाउजू? भाउजू त पुरा भोटिन जस्तो हुनुभएको त, पुरा टक्क लाएर लुगासुगा त्यस्तै युनिफर्ममा हुनुहुन्छ। यताका गाइजहरू आफ्नै फर्ममा, म चाहिँ यस्तो फर्ममा छु। हजुर जुत्ता फेरि त होइन, बिस्तारै हो। तिमीलाई गरौँ भएर
मलाई त भएको छैन।
आनन्दै आइरहेको छु। Easily easy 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 guys easy.
यो बोकेको मैले हिजो यो बोकेको मैले।
यो धोको सिगान आउनु थाल्यो यार, गर्मी भएर सिगान आउनु थाल्यो
अब मुन्टो बाङ्गो हुन्थ्यो, अब त केही होइन फेरि।
हो र।
मुन्टो त सिधा बोकेको नि, घर पुग्दा त यस्तो।
यो तुसारो पिग्लेर पुरै हिलो हिलो भइसक्यो बाटोमा,
अब लाएर आउनु है त्यो दाइको भागेर।
कहाँ बुझ त झन् झ्याउ लाग्छ। चप्पलसँग हल्का हुन्छ, दौडिन
बाटो जुत्ता के कहाँ चप्पल जुत्ता हल्का हुन्छ, लोटिन्छ त फेरि।
लोटिन।
तिमीहरू त एक्लै हिँड्नु पर्यो नि।
ल गाइस, हाम्रो सल्ले पिरल सर्ने कार्यक्रम चाहिँ कन्टिन्यू छ।
ल छिटो गर्नु न, अनि
सन्ध्या अनि आमाले चाहिँ मजाले बोकिरहेको, म बोकेर आउँछु कि हिँड्दै गर न,
बाटोमा हिँडेर
हिँड्दै गर न हो, हिँड्दै गर, आमै पनि हिँड्दै गर, म चाहिँ लास्टमा आउँछु कि।
मेरो पन्जा ल्याउनु, मेरो पन्जा ल्याउनु, मेरो पन्जा बोक्नु।
मेरो भारी पन्जा लो लो तिम्रो पन्जा
हजुरले दुइटै कोरेस हाल्नुभएको छ,
मैले एउटा हालेछु आमा,
मैले एउटा।
बराबर हो यो त, कोही तल माथि छैन। के के हो र? त्यही होइन।
हामीले झेक्न लागेको छ, हजुर पर्खिँदा
ल त नि ल,
अनि सफा गर्दै
सुनसान जङ्गलमा हामी तिनजना, आमा म सन्ध्या। मैले चाहिँ बुढीको हुत लगाएको छु, जाडो हुन्छ भन्छ। ल ल हिँड्दै गर, म आउँछु। त्यही हो होइन। अब हामी चाहिँ कन्टिन्यू काममै छौँ। आज भोलिसम्म हुन्छ मलाई सायद। बेलुकातिर मैले डोकोमा यो टिप्ने काम गर्छु। आज साँझ चाहिँ यो मजाले टिप्छु होला। ल गाइस, 3 दिन रेगुलर भइरहेछ। मेरो चाहिँ 3 दिन रेगुलर होइन, उसको चाहिँ रेगुलर 3 दिन भइरहेछ।
यस्तोबाट आउनु न।
अब सल्ली बिरुवाहरू सर्ने काम खै यसरी
अब भरिएको पो छ त, भरिएको पो छ त।
भोलि त भोलि त भयो फेरि। आज लास्ट डे हो गाइस। अब एक दुई भारी बोकिन्छ, त्यसपछि हामी घर गइन्छ।
घर त घरै घर।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।